Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। वाइटी लेप्चा अब पार्टीमा छैनन्, बीजेपी सिक्किमको भनाई। सांसद राजु बिष्टको माग, सिलगढीमा रेपिड रेल, मेट्रो र कोच कारखाना स्थापना। खरसाङको वार्ड नम्बर 13 मा 35 बेडको स्वास्थ्य केन्द्रको शिलान्यास। कल्याण राईको न्यायको माग गर्दै दार्जीलिङ चौरस्तामा मैनबत्ती बालेर श्रद्धाञ्जली अर्पण।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
बीजेपी सिक्किमले स्पष्ट रूपमा जनाएको छ कि वाइटी लेप्चा अब पार्टीसँग आबद्ध छैनन् र उनले पार्टीको नाम प्रयोग गरेर दिएको कुनै पनि अभिव्यक्ति व्यक्तिगत, अवैध र भ्रामक छन्। 2024 को आम निर्वाचनमा उनले अन्य दलको खुलेआम समर्थन गर्दै स्पष्ट रूपमा पार्टी विरोधी गतिविधिमा संलग्न भएको आरोप लगाइएको छ। त्यसपछि उनलाई पार्टीबाट निष्कासित गरिएको हो। वाइटी लेप्चा अब बीजेपी सिक्किमका सदस्य छैनन्। उनका विचार पार्टीको आधिकारिक धारणा होइन। पार्टीले आफ्नो नामको दुरुपयोगप्रति आपत्ति जनाउँदै आम जनता र सञ्चार माध्यमलाई यस्तो भ्रामक अभिव्यक्तिलाई गम्भीरताका साथ नलिन आग्रह गरेको छ। बीजेपीले सिद्धान्तमा आधारित राजनीति र लोकतान्त्रिक मूल्यहरूको संरक्षणमा प्रतिबद्धता दोहोऱ्याएको छ। सांसद राजु बिष्टले रेलमन्त्री अश्विनी वैष्णवसँग भेट गरी सिलगढी तराई क्षेत्रमा नमो भारत रेपिड रेल, मेट्रो सेवा र रेल कोच कारखाना स्थापनाको माग गरेका छन्। सिलगढीलाई पूर्वोत्तर भारतको ढोका भन्दै बिष्टले मालदा, हासीमारा र भावी सेवोक रम्फू रेल मार्गसम्म रेपिड रेल विस्तार, भिड घटाउन मेट्रो र रोजगारीका लागि कोच कारखाना आवश्यक रहेको बताए। उनले भने यी योजना उत्तर बङ्गाल र पूर्वोत्तरको विकासको आधार बन्नेछन्। खरसाङ नगरपालिकाको वार्ड नम्बर 13 मा 35 बेड क्षमताको अर्बन पब्लिक हेल्थ सेन्टर निर्माणको लागि आज शिलान्यास सम्पन्न गरिएको छ। स्वास्थ्य सेवा सुदृढ गर्ने उद्देश्यसहित निर्माण हुन लागेको यस केन्द्रको लागत 89,60,000 रुपियाँ रहनेछ भने एक वर्षभित्र निर्माण कार्य पूरा गरिने जनाइएको छ। शिलान्यास कार्यक्रममा खरसाङ महकुमा अधिकारी आइएएस बिन्दवासिनी तेजा दीपक, सभासद श्याम शेर्पा, नगरपालिका chairman Bigren Gurung, vice chairman Subhash Pradhan लगायत जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसैबीच खरसाङको टिबी सेनेटोरियम क्षेत्रमा सार्वजनिक शौचालयको 5,50,000 लागतमा मर्मत कार्य पनि सुरु गरिएको छ।
हामी यो पूजा अर्चना गरेर सबैको भलोको लागि यहाँनिर एउटा अर्बन पब्लिक हेल्थ सेन्टर अथवा प्राइमेरी हेल्थ सेन्टर यहाँ बनिन लागिरहेको छ, जसको लागत वर्क अर्डर 89 ल्याक्सको 89,60,000को छ र यहाँनिर यसको बोर्डहरू पनि लागिन्छ। एकदमै परिष्कार रूपमा माने एकदमै यो के अरे छर्लङ्ग प्रकारले यहाँ हामी काम गर्नेछौँ र यो एमइडी सिलगढीबाट यसको टेन्डर गरिएको हो। र यसै त खरसाङमा हामीले अलरेडी 3वटा वेलनेस सेन्टरहरू पाइसकेका छौँ। एउटा 1 नम्बर वार्डमा, एउटा 8 नम्बर वार्डमा, 8 नम्बर वार्डमा बनिसकेको छ, अनि अर्को 20 नम्बर वार्डमा र अझै 2वटा वेलनेस सेन्टरको पनि हाम्रो प्रपोजल गइरहेको छ। र विभिन्न सरकारका योजनाहरू मार्फत धेरै कामहरू हामीले गर्दै आइरहेको छौँ र यो
कल्याण राईको शङ्काजनक हत्यामा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले दार्जिलिङलाई उदाहरणीय न्याय दिनपर्ने एडवर्डले अपिल गरेका छन्। मृतक राईको श्रद्धाञ्जली सभामा उपस्थित इन्डियन गोर्खा जनशक्ति फ्रन्ट संयोजक अजय एडवर्डले भारतीय न्याय प्रणालीमाथि अटुट विश्वास रहेको बताए भने कल्याण राईको हत्याकाण्डमा निष्पक्ष ढङ्गको जाँच एवं छानबिन हुनुपर्ने सिक्किम सरकार समक्ष पनि माग गरे। यसबीच 22 जुलाई सिक्किममा भएको निर्मम हत्याकाण्डमा प्राण गुमाउने कल्याण राईलाई न्याय दिनपर्ने माग गर्दै आज बेलुकी चौरस्तामा श्रद्धाञ्जली सभा गरियो। यस अवसरमा उनका साथी सङ्घी एवं शुभचिन्तकहरूले मोमबत्ती बालेर उनको आत्मशान्तिको कामना गरे।
हामीलाई धेरै शङ्काजनक छ, सस्पिसन हाम्रो छ। अनि हामी सिक्किम सरकारलाई अनि मुख्यमन्त्रीज्यू जो होम मिनिस्टर पनि हुनुहुन्छ होला, उहाँले उहाँको जस्टिसको लागि निष्पक्ष जाँच, हामी भारतको संविधान अनि कोर्ट्समा हामी विश्वास गर्छौँ।
अनि न्याय हाम्रो भाइले पाउनै पर्छ भन्ने हामी माग गर्छौँ। अनि उहाँको परिवार, उहाँको भाइलाई भेटेँ, उहाँको परिवारले यो दुःखको घडीमा कसरी सहने उहाँहरूको शक्ति भइरहेछ मलाई थाहा छैन। उहाँहरूलाई प्रार्थना अनि ईश्वर भगवान्ले उहाँहरूको परिवारलाई यो कठिन समय।
बाङ्ला आवास योजनामा देखिएको अनियमितता र लापरवाही विरुद्ध सिलगढी नगर निगमले कडा कारबाही गर्ने तयारी थालेको छ। मेयर गौतम देवको अध्यक्षतामा आयोजित उच्च स्तरीय बैठकमा योजनासँग जोडिएका अधिकारी, कर्मचारी र प्रशासनिक प्रतिनिधिहरू उपस्थित थिए। मेयर देवले सरकारी रकम लिएर पनि समयमै काम नसकाउने केही व्यक्ति तथा संस्थामाथि मुद्दा दायर गरिएको जनाए। केहीले रकम फिर्ता गरिसकेको समेत जानकारी दिँदै उनले भने, यो योजना गरिबहरूका लागि हो, कुनै प्रकारको भ्रष्टाचार सह्य हुने छैन। बैठकमा निर्माणाधीन घरहरूको स्थिति, लाभार्थीको समस्या र आगामी योजनाबारे विस्तृत छलफल गरिएको छ। प्रशासनले योजनाको काम छिटो सम्पन्न गर्न आवश्यक सबै कदम चालिरहेको बताइएको छ।
আমরা সমস্ত কাউন্সিলররা আলোচনা করলাম। এই আবাস নির্মাণে যারা ফার্স্ট ফেজের টাকা পেয়েছেন তাদের গ্রাউন্ড লেভেল অবধি জিও ট্যাগিং ম্যাক্সিমাম হয়েছে, কিন্তু বেশ কিছু হয়নি, তাদের নাম তালিকায় কি পরিস্থিতি হবে না হবে এই ব্যাপারগুলো নিয়ে একটু আমরা আজকে জরুরি ভিত্তিতে সেটা নিয়ে আলোচনা করছি। এটা পুরো সার্ভে চলছে। 1200 বাড়ি ছিল, তার মধ্যে এক্স্যাক্ট ফিগারটা বলতে পারছি না, প্রিন্ট লেভেল অবধি করেনি, প্রায় 400-র মতো হবে। অনেক পুরনো প্রজেক্ট চলছিল, করতে করতে একটা জায়গায় এসছে, কিন্তু মানে অনেকগুলো আনফিনিশডও আছে।
একটা তো অভিযোগ আছে যে টাকা পেয়েও অনেকে কাজ করেছে, তাদের বিরুদ্ধে কোনো
তাদের ওই ব্যাপারটা টাকা পেয়েছে সেই সময় নানান কারণে করতে পারেনি, সেই সময় সুডার যা ডাইরেক্টিভ সেই অনুযায়ী ব্যবস্থা হচ্ছে।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका मुख्य संयोजक अजय एडवर्डले पार्टीका सदस्यहरूसहित सुखिया ब्लक अन्तर्गत पेम्बोङ मिम चिया बगानमा नवनिर्मित चामुङ्गेको सडकको औपचारिक उद्घाटन गरेका छन्। यस सडकलाई साँच्चै विशेष अनि सुन्दर बनाउनको पछाडिको समुदायिक एकताको भावना हो। अजय एडवर्डको सक्रिय सहयोग र प्रोत्साहनमा स्थानीय बासिन्दाहरूको श्रमदान, स्वैच्छिक श्रमबाट निर्माण सम्भव भएको बताइएको छ। राजनीतिक इच्छा शक्तिको समर्थनमा जननेतृत्वको विकासको नमुना उदाहरणका रूपमा सडकले यातायातलाई सहज बनाउने र गाउँलेहरूको दैनिक पहुँचमा सुधार ल्याउने अपेक्षा गरिएको बताइएको छ। दार्जिलिङ लेबुङ निवासी कल्याण राईलाई आज राई जातिको संस्कार संस्कृति अनुरूप दफन गरियो। यो मार्मिक दृश्यले कसैको आँखा नभिजी फर्किएन। कल्याणपछि कल्याणको घरमा कल्याणको बाबा एक्लै बनेका छन्। कल्याण एउटै मात्र छोरा थिए। कल्याणका दिदी पनि बिहा गरेर गइसकेका छन्। एक्लो बाउलाई कमाएर खुवाउने भनेको नै कल्याण मात्र थिए। आमाको मृत्यु भएको पनि लगभग 2 वर्ष मात्र पुगेका थिए। गान्तोकमा काम गर्दै गरेको कल्याणको पनि हत्या गरिदिँदा त्यो एक्लो बाबा सम्हालिन सकेका छैनन्। आज उनको शव यात्राको मार्मिक दृश्यले सबैलाई रुवाएका छन्। कल्याणका परिवार, छरछिमेकी कल्याणको न्यायको निम्ति गुहार गरिरहेका छन्।
7-8वटा निशान छ बडीभरि, र हामी हाम्रो सरकारमाथि एउटा विश्वास छ कि एउटा जस्टिस पाओस् दादाले भनिराख्नु र सिक्किम सरकारले पनि धेरै यसमा इन्साफ दिलाओस्, हामीलाई सपोर्ट गरोस्।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सिलगढीको खुदिराम पल्ली स्थित सुनको पसलमा भएको चोरी घटनामा प्रहरीले ठूलो सफलता हात पारेको छ। घटनामा संलग्न खोरीबाडीका सञ्जय सूत्रधारलाई न्यू जलपाइगुडी क्षेत्रबाट पक्राउ गरी लगभग 5 लाख रुपियाँ बराबरको सुनको गहना बरामद गरिएको छ। चोरीको घटना 21 जुलाईमा भएको थियो भने 24 जुलाईमा पानीट्याङ्की चौकीमा उजुरी दर्ता गरिएको थियो। पक्राउ परेका व्यक्तिलाई आज अदालतमा पेश गरिएको छ र थप अनुसन्धानका लागि पुलिस रिमान्डमा लिने तयारी भइरहेको छ। पुलिसले बाँकी गहना खोजी जारी राखेको जनाएको छ। 2024 र 25 को 20% बोनसको नेगोसिएसन सुरु गरिन पर्ने माग गर्दै आइरहेको जोइन्ट फोरमले सरकार साथै मालिकमाथि दबाव सृष्टि गर्न आउने 3 दिवसीय चिया श्रमिक अधिकार एकता यात्रा गर्ने कार्यक्रम हातमा लिएको छ। यसबारे जानकारी दिँदै जोइन्ट फोरमको पक्षमा सचिन खातीले बताएअनुसार उक्त यात्रा 11, 12 अनि 13 अगस्तको दिन गरिनेछ। आउने 11 अगस्तको दिन बिहान जोइन्ट फोरमको नेतृत्वमा हेप्पी भेली चिया कमानबाट उक्त यात्रा सुरु गरिनेछ अनि उक्त यात्रा साङमा पोखरेबुङ हुँदै थर्बु चिया कमानमा गएर विश्राम गर्नेछ।
आगामी 11, 12, 13 तारिक जोइन्ट फोरमको विशेष गरेर चिया श्रमिक एकता मजदुर एकता यात्रा हामी गर्दैछौँ, मजदुर अधिकार एकता यात्रा।
तपाईँलाई याद छ, 2023-24को बोनस अहिलेसम्म फाइनलाइज भएको छैन। मन्त्री साहब आफैले 3 पल्ट मिटिङ अध्यक्षता गर्नुभयो। माननीय श्रम मन्त्री मलय घटकजी, उहाँले लास्ट 3 तारिक अप्रिल महिना सिलगढीको सर्किट हाउसमा मिटिङ बोलाउनु भयो। मालिक त्यस मिटिङमा उपस्थित हुनु सक्नु भएन। त्यति बेला उहाँले भन्नुभयो कि विदिन 1 मन्थ म सेटल गर्छु, जसरी पनि हम सेटल गरेगा भन्नुभएको थियो। तर आजसम्म बोनस सेटल गर्नुभएको छैन। 16% एडभाइजरी जारी गरेर पछि कतिसम्म बोनस जानु सक्छ अहिलेसम्म फाइनलाइज गर्नु सकेको छैन। र हामी बारम्बार भन्दैछौँ, अस्ति हामीले एलसीको माध्यमबाट 18 तारिक।
खाद्य सुरक्षा विभागले शुक्रबार सिलगढी स्थित एमएल एक्रोपोलिस मलमा छापा मारेको छ। पछिल्ला केही दिनदेखि सहरका विभिन्न होटल तथा खाद्य पसलहरूमा निरीक्षण गरिरहेको विभागले मलको केही खाद्य स्टलहरूमा व्यापक अनियमितता फेला पारेको छ। छापामारीका क्रममा म्याद बिना प्याकेज फुड, फ्रिजमा थुपारिएका पुराना खानेकुरा भेटिएको जनाइएको छ। साथै केही स्टलहरूमा शौचालयको नजिक खाना राखिएको पनि पाइएको छ। खाद्य विभाग, नगर निगम, स्वास्थ्य र दमकल विभागका प्रतिनिधिहरूको टोलीद्वारा गरिएको निरीक्षणपछि सम्बन्धित स्टलहरूलाई कारण देखाउ नोटिस दिएको छ। आगामी दिनमा यस्तो लापरवाही दोहोरिए कडा कारबाही गरिने चेतावनी दिएको छ।
মাননীয় মেয়র সাহেবের নির্দেশে আমাদের যে যৌথ সব দপ্তর মিলিয়ে অভিযান চলছে, আজকে অ্যাক্রোপলিস মলের ভেতর হলো এবং সবকটা যত ফুড রেস্টুরেন্ট এবং যত আছে এই শপিং মলের ভেতরে সবগুলোই ইন্সপেকশন করে দেখা হলো এবং ইন্ডিভিজুয়ালি অনেকটাই মনে হচ্ছে ইমপ্রুভ মানে হচ্ছে, পাবলিক অ্যাওয়ারনেস বাড়ছে এবং যাতে আরও এর থেকে বেটার ইমপ্রুভমেন্ট হয় এবং তার সাথে সাথে কিছু কিছু মানে ডিসপুট দেখা গেছে, ডেট এক্সপায়ারি বা আদার্স যে ম্যাটারগুলো আছে, আমাদের এফএসও আছে, উনি কিছুটা ডিটেলসে বলতে পারবেন। তো এই অভিযান চলছে এবং লাগাতার চলবে এটা।
इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मङ्गरजोङ चियाबारीले यस वर्ष 79औं स्वतन्त्रता दिवस समारोह भव्य रूपमा आयोजना गर्ने तय भएको सहशिक्षक अमर स्याङदेनले जानकारी दिएका छन्। मङ्गरजोङ चियाबारी माथिल्लो विभागका वरिपरिका विद्यालय एवं विद्यार्थीहरूलाई लिएर विभिन्न खेलकुद तथा सांस्कृतिक प्रतियोगिता राखिने तिनले बताए। यसका साथै आगामी 1 अगस्तदेखि 40 वर्ष माथिका खेलाडीहरूलाई लिएर भेटरन 40+ फुटबल टुर्नामेन्ट सुरु गरिने तिनले थप बताएका छन्।
गत वर्ष झैँ यस वर्ष पनि 79th स्वतन्त्रता दिवस समारोह इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयले भव्य रूपमा मनाउने आज निश्चय हामीले गरेका छौँ र यो कार्यक्रम एकदमै भव्य रूपले हामी गर्नेवाला छौँ। क्षेत्रका यस स्कुलका फिडर स्कुलहरू अनि मगरजुङभित्रका विभिन्न विद्यालयहरूलाई समावेश गरेर मार्च पास्ट डिस्प्ले अनि कल्चरल डिस्प्लेहरूद्वारा सुरु गरेर अनि सदा चाहिँ यस विद्यालयले गर्ने भेटरेन्स फुटबल टुर्नामेन्ट 40 प्लसको पनि हामी शुभारम्भ गर्न लागिरहेछौँ र हामी मगरजुङभित्रका सम्पूर्ण भेटरेन्स प्लेयरहरूलाई यो जानकारी दिन लागिरहेछौँ कि।
रोटरी क्लब अफ दार्जिलिङको आयोजनामा यसपालिदेखि अन्तर्विद्यालय बिरुवा हेरचाह प्रतियोगिता आयोजना गरिने भएको छ। यसको लागि प्रत्येक विद्यालयलाई 10 देखि 15वटा गरेर बिरुवाहरू प्रदान गरिने भएको छ र ती बिरुवाहरूलाई कसरी हेरचाह गर्छन् भनेर एक वर्षसम्म हेरिने भएको छ। एक वर्षपछि कसैले राम्रोसितले हेरचाह गरेका छन् त्यस विद्यालयलाई पुरस्कृत गरिने भएको छ। रोटरी क्लब अफ दार्जिलिङले यस प्रतियोगितालाई the green thumb नाम दिएको जानकारी प्राप्त भएको छ। यसै प्रतियोगितालाई लिएर आज रोटरी क्लब अफ दार्जिलिङको सभापति विवेक छेत्री र पूर्व सभापति टासी फिन्जो रङ्बुल स्थित नर्सरीमा बिरुवाहरू हेरेका थिए। यस प्रतियोगिता विषयमा पत्रकारसित जानकारी गराउँदै रोटरी क्लब अफ दार्जिलिङका सभापति विवेक छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
नर्सरी रङबुलको नर्सरीमा आएका छौँ र हामीले क्लबले चाहिँ यसपालिदेखि चाहिँ हामीले अन्तर्विद्यालय बिरुवा हेरचाह गर्ने एउटा प्रतियोगिता राख्ने सोच राखेका छौँ। यसले गर्दाखेरि आज चाहिँ हामीले जिटिएमा पनि पत्रचार गरेको थियौँ र उहाँहरूले हामीलाई अलिकति बिरुवाहरू दिनुभएको छ र हामी अरू ठाउँमा पनि कलेक्ट गरेका छौँ, सङ्ग्रह गरेका छौँ। र यो प्रतियोगिताको नाम चाहिँ हो ग्रिन थम अवार्ड।
भनिरहेका छौँ र प्रत्येक स्कुललाई हामीले 10-15वटा गरेर बिरुवा दिँदैछौँ र उहाँहरूले चाहिँ रोप्नु मात्रै होइन, त्यसको हेरचाह पनि गर्नुपर्छ। एक वर्षसम्म हामी त्यसको याद गर्नेछौँ र त्यो हेरचाह गरेपछि चाहिँ अन्तिममा गएर यसको साइन्टिफिक नामहरू कसरी राखेको छ, कति।
निरन्तर वर्षाका कारण जलढाका र घाटिया नदीहरू उफानमा आएपछि नगरकट्टा स्थित बामनडाङ्गा चिया बगानमा कटाव तीव्र बन्दै गएको छ। तोन्डु बाँध समेत पूर्ण रूपमा भत्किसकेको अवस्थामा खण्ड विकास अधिकारी पङ्कज कोनारले प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। निरीक्षणमा आपदा व्यवस्थापन अधिकारी रोनित विश्वास, चिया बगान प्रबन्धक मृत्युञ्जय कुमार चौधरी, श्रमिक नेता सञ्जील लोहार लगायत अन्य स्थानीय प्रतिनिधिहरू सहभागी थिए। बीडीओ कोनारले दुवै क्षेत्रको क्षति गम्भीर भएको भन्दै सम्बन्धित विभागलाई तत्काल सूचित गरिएको जानकारी दिए। चिया बगान प्रबन्धक चौधरीले बाँध नबने चिया बगान पूर्ण रूपमा जोखिममा पर्ने बताएका छन्। अहिले पनि बगानको सेक्सन 26मा जमिन भाँसिने क्रम जारी रहेको छ।
मैनेजर साहब, आज देख रहे हैं आप लोग माने जलढाका के किनारे में आया, क्या बात है?
हम लोगों को कल खबर मिला सुबह में कि हमारे गार्डन का जो स्टाफ्स है, यहाँ का स्टाफ और हमारा लोकल यूनियंस, तो इन लोगों को खबर मिला कि हमारा जो है बांध के पास में एक कटाव हो गया है, ज़मीन धंस गया है। तो हम लोगों ने आकर के उसको देखा इमीडिएटली आकर के, और फिर यहाँ से व्हाट्सएप में वीडियो और फोटोग्राफ जो है बीडीओ साहब को हमने शेयर किया कल में ही, और उनको हमने बात भी किया इस संदर्भ में कि हम लोगों का ये काफ़ी क्रिटिकल कंडीशन है जहाँ पर ये बांध कटा है हम लोगों का 26 नंबर 22 नंबर के पीछे में। तो ये बांध जलढाका रिवर का जो वेव है वो वेव डाइवर्ट हुआ है आगे ही, बट डाइवर्ट होने की वजह से वो बांध में लगातार वो प्रेस कर रहा है, तो प्रेस करने की वजह से वह ज़मीन इरोजन हो गया है।
मानेबुङ दिन्ताम स्थित आशीर्वाद होम शिशु संरक्षण केन्द्रमा आज एनएचपीसी र सीएसआर फन्डबाट प्राप्त सहयोगप्रति आभार प्रकट गर्दै विशेष धन्यवाद तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गेजिङ जिल्लापाल तेन्जिङ डी डेन्चोङपा प्रमुख अतिथिका रूपमा सहभागी थिए। एनएचपीसीका वरिष्ठ अधिकारी, समाजसेवी तथा स्थानीय जनप्रतिनिधिहरूको पनि उत्साहजनक उपस्थिति रहेको थियो। जिल्लापालले केन्द्रको कार्यको प्रशंसा गर्दै प्रशासनको तर्फबाट निरन्तर सहयोगको आश्वासन दिए। उनले उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीलाई 20,000 रुपियाँ पुरस्कार दिने घोषणा समेत गरे। एनएचपीसीले केन्द्रलाई कम्प्युटर, वासिङ मेसिन, सिलिन्डर, कपडा, जुत्ता लगायत सामग्रीहरू प्रदान गरेको छ। कार्यक्रममा बालबालिकाले सांस्कृतिक प्रस्तुति पनि दिएका थिए।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।